नमस्कार, आज चाहिँ हाम्रो हतुवागढी गाउँपालिकाको पालिका गान सार्वजनिक गर्ने दिन। अहिले चाहिँ म कार्यक्रम स्थलतिर गइरहेको छु।
बुङ्गाखाको कार्यक्रम पछाडि झुन्डिएका सयपत्री माला। आज चाहिँ हाम्रो गाउँपालिका गान टक्क सार्वजनिक कार्यक्रम रहेको छ र यहाँ चाहिँ हेलो सर, नमस्कार नमस्कार। तीव्र तयारीमा भइरहेको छ हाम्रो। हेलो नमस्कार है, नमस्कार नमस्कार सर।
काममा लाग्यो।
यो राम्रो, हामी तीव्र तयारीमा होइन त सर? हाम्रो 8 बजी होइन त कार्यक्रम?
8 बजे यसपालि 50% भयो भने 8 बजे थाल्ने भन्नुहुन्छ अब।
हाम्रो छोटु दाई यो संस्था, यो कभर हलको सदस्य पनि हुनुहुन्छ, कार्यकारी अध्यक्ष पनि हो उहाँ। अत्यन्तै सुन्दर ढङ्गबाट निर्माण भएको छ, जसको सङ्गीत भनेको मनोज साङसोनले गर्नुभएको छ भने गीत लेखन, गान लेखन चाहिँ शङ्कर हरि खालिङ जापान हाल उहाँ लेख्नुभएको छ। त्यसकै तीव्र तयारीमा हामी जुटिरहेका छौँ। एकदम बवाल भइरहेको छ यहाँ। हामीसँग चाहिँ यहाँ दिव्यराज अधिकारीज्यू हुनुहुन्छ, हाम्रो इन्जिनियर प्राविधिक प्रमुख। यहाँ back to back, back to back साथीहरू आइराख्नु भएको छ। हेलो फौजन सर, उहाँ चाहिँ हाम्रो IT sir हुनुहुन्छ, IT प्रमुख हतुवागढी गाउँपालिकाको सर।
नमस्कार।
बवाल छ होइन? आज हामी राष्ट्रिय गान सार्वजनिक गर्दैछौँ। हेलो ह्यान्डसम, गुड मर्निङ, के छ होइन?
मर्निङ, ठिकै छौ?
बवाल बवाल आज कार्यक्रम हुनेछ है। हेलो हेलो, के के छ?
कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म
खतल खतल खतल।
विनम्रतापूर्वक हलभित्र प्रवेश गरिदिनको लागि हार्दिक अनुरोध गर्छु।
डोङ छ, वाउरी छ, पेचुरी छ,
बिचुरी हो होइन?
पेचुरी, यो फुर्का ओक्को चाहिँ फेरि
यो चाहिँ ठिक छ।
यो चाहिँ उहाँ किन
यता चाहिँ यताको झन् खतरा छ, यो माथिको।
ए
स्वास्थ्य शाखा प्रमुख जयकुमार राईज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। निर्वाह गर्नुभएको थियो, उहाँहरूलाई म यस क्रममा श्रद्धाका साथ स्मरण गर्न चाहन्छु। प्रणाली न्यौपाने सम्मान हुँदा केही पछाडि हामीसँग भर्चुअली जोडिनु हुनेछ, यो पनि म अनुरोध गर्दछु। हतुवागढी गाउँपालिका वडा नम्बर 6 का कार्यवाहक वडा रिमाल राईज्यूलाई म
गर्नुहुने हतुवागढी गाउँपालिका अध्यक्ष प्रेमकुमार राईज्यू। यसै गरी।
उभिएर र त्यस पछाडि बसेर श्रवण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
सानो बजाउँ अनि त्यसो बसेर फुल सुनौँ।
त्यो घर त्यही घर हजुरले एक मिनटको बोलाउनुहुन्छ, त्यसपछि बस्ने भनेर अर्पण गर्नु म भन्छु ल।
ल।
एकछिन।
सार्वजनिकरण फटासे पनि यस्तै बेला हुने कुरा हतुवागढी गाउँपालिका पालिका गान गीतका सङ्गीतकारले गर्नुभएको छ ल्याएर म अनुरोध गर्दै हामी पालिका गानमा एक मिनट उभिएर आफ्ना आफ्ना मुरब्बीहरू सम्मान व्यक्त गर्नेछौँ। त्यस पछाडि 6.5 मिनट जतिको अर्को पालिका गीत हुनेछ, त्यस बेला चाहिँ हामी बसेर त्यसलाई श्रवण गर्नेछौँ। म यो कुरा अनुरोध गर्दै।
पालिका गानमा सार्वजनिक कार्यक्रममा उपस्थित छौँ। तीव्र तयारी भइरहेको छ।
त्यहाँ समस्या भयो।
हामीले सार्वजनिक गरिसके पछाडि, गानलाई सार्वजनिक गरिसके पछाडि यही गीतलाई पनि हामी सबैजना बसेर सुन्यौँ, जुन गीत चाहिँ जम्मा 7 मिनटको रहेको छ र गान चाहिँ 1 मिनटको रहेको छ। र अध्यक्षको भनाइअनुसार हामी चाहिँ अब हरेक कार्यक्रममा राष्ट्रिय गान पछाडि पालिका गान पनि बजाउने निर्देशन समेत गर्नुभएको छ। यो गीत चाहिँ हतुवागढी गाउँपालिकाभित्र रहेका सम्पूर्ण स्थानीय गायकहरूको स्वरबाट सुसज्जित रहेको छ, जसमा चाहिँ 53 जना गायकहरूले स्वर भरेको छ।
हतुवागढीकै गायक गायिकाहरूको स्वरमा हामीले समेटेका छौँ। यसमा कुनै आवाज पनि हतुवागढीभन्दा हतुवागढीको भूगोलसँग नजोडिएको कुनै गायकको आवाज छैन। र यो यस्तो परिचय दिएको गीत गानमा।
प्रशंसा पत्रले बन्दा अन्धारमा बोली सुकाए कि कतै, मेरो बोली वचनले मन दुखाए कि कतै, मेरा हजार गल्ती प्रति सदा क्षमा माग्छु म, यी गल्ती सुधार गर्न सदा लाग्छु म।
आहा आहा आहा, डान्स डान्स, आहा,
हजुरहरूको माया सधैँ अँगालौँला म, आशीर्वाद र सुधार सधैँ अँगालौँला म।
छुट्टै छ नि।
सुन्दर राई हामीले अगाडि पनि जोड्यौँ, उहाँको एउटा गीत छ।
यसलाई योभन्दा पछाडि हामी जे जे कुराहरूलाई यो गीतको बोलभित्र सम्बोधन गरिएको छ र त्यसमा केही कुराहरू थप्न सकिन्छ भने फेरि थपेर यसलाई समृद्ध बनाएर यसको भिजुअल पनि बनाउने भन्ने कुरा हाम्रो पालिकाको सोच रहेको कुरा पनि म यहाँहरूको दौडन खोज्दैछौँ, दौडन सकेका छैनौँ, घस्रिँदैछौँ। धेरै चिजहरू छन्, त्यसमध्ये हाम्रो हतुवागढीको एउटा महत्त्वपूर्ण हतुवागढी गाउँपालिकाको नामसहित यसको इतिहास र पहिचानसहित हामी गाउँपालिकालाई, हामी गाउँपालिकावासीहरू जो विगतमा हाम्रा पुर्खाहरू हुनुहुन्थ्यो र उहाँहरूले यहाँसम्म हामीलाई पुर्याउनु भयो र जो अहिले हामी उपस्थित छौँ र एउटा जिम्मेवारीको बोध गरेर त्यो जिम्मेवारी बोकेर अगाडि बढ्ने कोसिस गर्दैछौँ र भावी सन्ततिलाई हामी राम्रो एउटा हतुवागढी आफ्नो पुर्खा, आफ्नो पुर्ख्यौली थलो, आफ्नो भूगोल, हामी हाम्रो संस्कार संस्कृति, हाम्रा विविध कुराहरूलाई भित्रैदेखि एउटा आत्मबोध गर्न चाहन्छौँ, आत्मगर्व गर्ने विषय बनाउन चाहन्छौँ। त्यसै सन्दर्भमा हामीले गाउँपालिकाले पालिका गान र गीतको सोच बनायौँ। अघि नै हाम्रो स्वागत मन्तव्यको क्रममा प्रप्रज्यूले केही कुरा राख्नुभयो। आज जुन दिन हामी यो सार्वजनिक कार्यक्रम गर्दैछौँ, हामीले पहिलो पटक सूचना निकालेको दिनबाट हिसाब गर्ने हो भने लगभग 80 सालको भाद्र 26 गते, आज 2081 को मङ्सिर 25 गते, पुरापुरी 15 महिना लाग्यो यसलाई। तर मलाई लाग्छ यो 15 महिनाको बिचमा हामी यसैमा मात्रै लाग्ने र जसरी एउटा प्रक्रियामा जानुपर्ने हुनाले धेरै अङ्गहरू हामीले सुविचारित ढङ्गले धेरैको शङ्का आशङ्काको बिचमा हुन्छ कि हुँदैन भन्ने बिचमा, तर हामीलाई लाग्छ हाम्रो हैसियतले, हाम्रो बुझाइले धेरै सिस्टमेटिक, धेरै प्रणालीगत हिसाबले पनि निकै कुराहरू हामीले यसभित्र प्रयोग गरेका छौँ। यो विषयमा हामी हतुवागढी गाउँपालिकाको जनप्रतिनिधिहरू, कर्मचारीहरू र हामी गाउँपालिकावासीहरू हामी गर्व गर्न चाहन्छौँ। यसरी पालिकाको इतिहास वर्तमान र भविष्यसम्म पनि सङ्केत गर्ने गरी यो 7 मिनटको पालिका गीतभित्र सबै कुरा त अटाउन सकिएन होला, त्यो लामो बन्न सक्थ्यो, तर हामीले यसलाई पालिका गीतको रूपमा जुन अडियोको रूपमा आज हामीले सार्वजनिक गर्ने एउटा सुअवसर हामीले यो दिन जुराएका छौँ। म सबै हतुवागढी गाउँपालिकावासीहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु।
यसरी एक भव्य कार्यक्रम, औपचारिक कार्यक्रम मार्फत हतुवागढी पालिका गान हामीले सार्वजनिक गरेका छौँ र यो सार्वजनिक गरिएको गान अथवा गीत तपाईँहरू हेर्न सुन्न चाहनुहुन्छ भने कृपया हामीले हतुवागढी गाउँपालिकाको जो कोहीलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। Thank you so much for watching our video. Bye bye.